नमस्कार सबै मेरो युट्युब च्यानल हेरेर बस्ने मित्रहरूलाई। आज चाहिँ हामी चाहिँ अङ्गुर टिप्न जान लागेको है यहाँ अस्ट्रेलिया पर्थमा अङ्गुर फार्ममा। आँप खान जाने भनेको आँप चाहिँ सिद्धिएछ हिजो गएको, त्यही भएर आज चाहिँ हामी चाहिँ अङ्गुर टिप्न जाने। अङ्गुर यति धेरै टिपेर लिएर आउने वहीँ फार्ममै गएर। म्याडमले नि टिप्ने भन्दैछ धेरै नै। आज
In 400 meters, turn left onto Bishop Road.
बाटो चाहिँ लामो छैन, छोटो हो, 10-15 मिनटको बाटो हाम्रो घरपट्टि। हामी त सिटीमा भन्दा चाहिँ यस्तै गाउँमा जाने, यस्तै यस्तै ठाउँ मनपर्ने भएर सिटीको भिडियोहरू नबनाएको। अब यस्तै ठाउँ मनपर्छ गाउँमा बसेको भएर होला, त्यही भएर हामी त डुल्न पनि गाउँ Area डाँडा काँडा मात्रै डुल्दै हिँडेछ यहाँ पनि।
Turn left onto Bishop Road.
यस्तो छ हजुर। यो चाहिँ अङ्गुर फार्म, सबै फार्म ठुलो छ फार्म यहाँ, अङ्गुर जताततै ठुलो छ एरिया अङ्गुर। यो सब अङ्गुर फार्म हो। यहाँबाट वाइनहरू बनाउने, यहाँको मेन उस भनेको वाइन बनाउने।
पनि त्यो ठुलो केटा त्यो
ल हेर्नु कति छ आम्मामा, यो सब अङ्गुर हो नि, यो ठुल्ठुलो हुन्छ नि त, अस्ति ल्याएको हामीले के त अनि।
ठुलो केटा के हो अब? त्यो ठुलो ठुलो एप्पल जस्तो
ल अङ्गुर फार्ममा नि छिर्यो है एरिया। ए पुरानो बुटहरू रहेछ यो त, पुरानो बुट भयो नि, हेर्नु त कति फलेको यो।
सुन्तला।
यो त सुन्तलाको रहेछ अझै।
यतातिर
सुन्तला पनि रहेछ त्यहाँ त, अङ्गुर भनेको त अङ्गुर माथि रहेछ, यहाँ सुन्तला। टिपेर खानलाई चाहिँ आएको, यो कहाँनिर हो भने पत्ता लागेन है फेरि यहाँ यो छिरी ठाउँ चाहिँ। ल अङ्गुर चाहिँ टन्नै फले रहेछ, तर के गर्नु थोरै थोरै रहेछ, खाना चाहिँ पाइएन। टिपेर चाहिँ खाने भनेको टिपेर खाना चाहिँ पाइएन, थोरै थोरै रहेछ है। ल सुगा हेर्नु,
सुगहरू पऱ्यो हो।
सुगा हो नि ठोडे हेर्नु कति राम्रो
अनि छोडिदिएको अनि
हो, कति राम्रो हेर्नु।
बोल्ने सुग हो।
ए जङ्गलको भयो नि।
उता सब निलो रहेछ। अहिले रातो फेरि सब।
यस्तै सानो सानो घरहरू छ यता, सानो सानो घरहरू हेऱ्यो भने हाम्रोतिर हेऱ्यो भने त। ल गुड मर्निङ सबैलाई। आज हामी चाहिँ जङ्गलको वाकिङमा छ। अब यहाँ वाक गर्नलाई हिँडेछ। यो चाहिँ पुल 500 मिटर काठे पुल रहेछ, यहाँबाट खोला तर्नु पर्दो रहेछ। चिसो छ बेसरी, जाडो भएछ बिहानमा।
गाडी गाडी गाडी।
खोला चाहिँ सुकेछ पानी बिचरा। यो हाम्रो उता चाहिँ हिउँदको जस्तै होला नि। यहाँ पुल छ। ओह ट्रेन पनि आयो यहाँ, यो जङ्गलको बाटो ट्रेन पनि हिँड्दो रहेछ। ट्रेन आएछ, मालगाडी रहेछ। बिहानको उसमा लामो रहेछ मालगाडी, लामो रहेछ है। यो सामान बोक्ने गाडी हो क्या, त्यही भएर। तल खोला छ, माथि ट्रेन ट्र्याक छ, वनको जङ्गलमा यसरी ट्रेन हिँड्छ। लामो रहेछ मालगाडी भएर। तल खोला छ, यसरी सुकेछ खोला पनि, पानी अहिले त अब पानी परेको छैन, त्यही त हो। मसिनो चराहरूको आवाज, सुनसान वन। यो वनमा चाहिँ आज हामी वाक गर्ने। हामी चाहिँ यो बेस ऱ्याबिट पार्कमा हाइकिङ गर्न आएको छ, तर बेसरी चिसो छ बिहानमा भएर होला। यो चाहिँ अस्ट्रेलियाको पर्थमा है, पर्थमा हो।
दौडिन्छ अब भनेको। म माथिमा आएछ। अझ नै यस्तो छ।
सफा ठाउँमा पनि कस्तो माखा लाग्छ त।
गर्मीमा लाग्ने क्या कस्तो
हामी चाहिँ माथि डाँडासम्म पुग्ने चाहिँ टार्गेटमा छ, सक्छ सक्दैन हिँड्न। नेपालमा त हिँडेकै हो के अरे, अब यहाँ पनि सकिएला नि, कतिको छ र। बाटो चाहिँ यहाँ चाहिँ के अरे यो पिच काटेर फालेको कालो धुलो ल्याएर हालिदिएको रहेछ यहाँ। धुलो उठ्छ भनेर राम्रो हिँड्नलाई राम्रो छ। डाँडा काँडा आउँदा आउँदा यहाँ कङ्गारुको दुईवटा बच्चा पनि भेट्टाइयो। ठुलो त छैन, बच्चाहरू रहेछ। अहिले माउहरू पनि भेट्टाइन्छ होला, दुईवटा मात्रै रहेछ। अहिले माउहरू पनि भेट्टायो भने जाउँ ल। जम्मा दुईवटा रहेछ। कङ्गारू त भेट्टाइयो, सबै भाग्यो, सबै उतातिर भाग्यो। बाटो कता यतै होइन, सबै भाग्यो है। 8-10 वटा रहेछ जम्मा। कोही उहाँ कता पुगिसक्यो। डराउँदो रहेछ मान्छे देखेर अलि। यो बच्चाहरू भएर होला, माउ भए डराउँथेन।
तेरो खर्ना हिँड्दैछ कि छ र
हामी चाहिँ निकै हाइटमा आइपुग्यो। यो हाइटभरि पारी हेर्दाखेरि, गाउँहरू हेर्दाखेरि यस्तो छ। हल्का हल्का घरहरू छ, गाडी हिँड्ने बाटो पनि छ।
ट्रेनको बाटो छ।
पारी अघि ट्रेन आएको उता पारिपट्टि हो, हामीले तलपट्टि खिचेको भिडियो थियो। घाम पनि उदाउनु लाग्छ भर्खरै, तर यहाँबाट घाम खासै राम्रो नथ्यो रहेछ उता तलपट्टि भन्दा, रातै भएर आएको देखिन्छ, तर यहाँ चाहिँ डाइरेक्ट आएको देखिन्छ। ल हामी यहाँ डाँडामा आउँदा आउँदा फेरि पनि एउटा ट्रेन आएको। यो माथि हाइटभरि हेर्दाखेरि, त्यो पारिपट्टि हेर्दाखेरि यो सामान बोक्ने हो कि प्यासेन्जर ट्रेन होइन, सामान बोक्ने हो।
कति के गर्नुपर्छ नि
टाउको त ओ उता पुगिसक्यो, टाउको हेर कता पुगिसक्यो, लामो रहेछ।
कहाँ जाने भएको
चाहिँ आउँदा आउँदा यहाँ यसो देखेको भएर खिचिएछ है। ए एउटा कुरा नबुझेको मैले, यो बुटै यस्तो हुने कि तेल पनि निक्लिने, यो सुकेपछि कालो डढेलो लागेको जस्तो यस्तो हुँदो रहेछ। यो चाहिँ यो खाले घाँसको बुट हो, फेरि जरा अटोमेटिक यस्तो कालो भएर तेल जस्तो हुँदो रहेछ।
हेर्नु यहाँ
यो पुरै डढेलोले खाएको जस्तो छ, तर यो डढेलोले खाएको होइन है, फेरि
म जान्छु।
सबै कालो यस्तै यस्तो छ बुटहरू। हामी चाहिँ अब ओह्रालो लाग्दै माथि डाँडामा पुग्यो। घाम चर्को आएको हुनाले अब तल तल झर्ने विचार भयो। घाम चाहिँ चर्को आएछ। हिँड्दै फेरि आयो यो वन पनि। उता गाडी पार्किङ हाम्रो उता हो कि हो? ऊ उहाँ देख्छ त्यो पार्किङ, खै त्यो हो कि हाम्रै हो जस्तो लाग्छ। पार्किङ लामो छ हिँड्नु। यहीँ हो पार्किङ हाम्रो हो कि हो? एउटै छ त, कोही छैन, हाम्रो मात्रै छ त।
अगाडि पार्क गरेर नि, अगाडि छ त कति धेरै, अगाडि छ त कति धेरै ठाउँहरू।
अगाडि छ त्यो डाँडामा चाहिँ हाम्रो मात्रै छ।
एक्लै भएछ गाडी।
दुईजना आमा छोरी हिँड्न सकेन है, अब थाके यहाँहरू। म चाहिँ थाकेको छैन, यहाँहरू थाकिसकेछ। धेरै हिँड्यो, लगभग 2 घन्टा भइसक्यो हिँडाइ। यो चाहिँ डेन्जर एरिया रहेछ। यसमा चाहिँ अलि अब यो सर्पहरू यस्तोहरू आउने भएर चाहिँ यहाँ बारेर यतातिर यो एरिया चाहिँ जान नपाउने। जुन एरियामा हामीहरू हिँड्न पाउँछ त्यो एरिया खुल्ला छ यसरी तल माथि तल माथि, तर यसमा चाहिँ हिँड्न उता चाहिँ जान नपाउँदो रहेछ। यो चाहिँ अलिक डेन्जर रहेछ, तारले बारेको जति सबै एरिया यो चाहिँ डेन्जर एरिया। अब चाहिँ हामी धेरै हिँडेर यहाँ चाहिँ अब चिया खाएर, चिया ल्याएको छ, चिया बिस्कुट खाएर पानीहरू के खानु मन लाग्छ खाएर जाने। थाकिएछ, धेरै लामो हिँड्यो।
आया।
यस्तो छ। यो माथिपट्टि तल खोलाको दृश्य। अघि हामी त्यो पुल तरेको हो, अनि निकै तल आएर माथि टाढाबाट खिच्यो भएर अलिक क्लियर भएन। त्यहाँपट्टि चाहिँ माथि चढेको हामी। अब यहाँको सिनहरू यस्तो छ। यो हाम्रो गाडी उहाँ एउटै छ, कोही नआएको रहेछ आज, हामी मात्रै रहेछ आजको दिन एउटै उहाँ। त्यो चाहिँ हाम्रो गाडी भयो पारी। यो खोला तर्नुपर्छ है पारी फेरि। अनि यस्तो छ सिन, पारी काम गरिरहेको छ ट्र्याक्टरले। ओह्रालो लाग्दै अब के गर्नु। यो जङ्गलको बिचमा आएर यहाँ एउटा घर रहेछ यो कम्पाउन्डभित्र। यो चाहिँ सायद यही जङ्गल हेरचाह गर्ने होला। कति राम्रो ठाउँ हो, डाँडामा ठ्याक्कै एउटा मात्रै छ। उता हेर्दाखेरि यो सिटी पारी चाहिँ सिटी नै होला जस्तो लाग्छ। अब मलाई पनि त्यति खासै अनुभव भएन, यहाँ पहिलोचोटि हो भने आएको। तर यहाँनिर आएर चाहिँ एउटा चाहिँ घर यो तार जालीले घेरेको छ। अघि डेन्जर एरिया भनेको एरियामा चाहिँ यो घर बसेको रहेछ। यो चाहिँ यहाँको यताउता हेर्ने, यो यता हिँड्दाखेरि सेफ्टीको लागि होला सायद। अब चाहिँ यो तल अलि जरामा आएपछि यहाँ दुईवटा बाटो छेकियो। हामी कुन चाहिँ राइट हो कि लेफ्ट हो? हामी चाहिँ अब लेफ्ट जाँदाखेरि यहाँ खोलामा पुगिन्छ। यो दुईवटा बाटो छेकियो यहाँ आएर। चराहरू कराएको छ यहाँ वनमा। सुगा हो कि यो कराएको?
मलाई यहाँ बुढी बसेको झऱ्यो क्या।
यो चाहिँ मान्छे चिप्लाउँछ यो उसले।
गोरु गाई के हो?
यहाँ चाहिँ गाई पनि रहेछ,
सिसी क्यामेरा हेर्नु न, झुन्डाइराखेको रुखमा।
गाई छ।
ए
यहाँ क्यामेराहरू छ सबै। यहाँ गाई फार्म बसेको रहेछ कि गाईको मान्छे।
त्यही भएर यो उखाएर चाहिँ बाटो आएर
यहाँ बार लगाएको छ। यहाँ रुखमा यसरी सिसी क्यामेरा राखिएको छ, यसरी राखिएको छ सिसी क्यामेरा। यस्तो छ यहाँ, सबै सेफ छ है। आउँदा आउँदा यहाँ फेदीमा आएपछि एउटा खोला नै आएको छ। खोला हो कि ताल हो? यो सुकेको खोला, सुकेको जस्तो छ यो। पानी अलिकति रहेछ यहाँ पनि, सबै सुक्दो रहेछ यो हिउँदमा। बर्खामा त बेसरी ठुलो हुन्छ भन्छ।
पनि भन्नु पर्यो होइन।
यहाँ चाहिँ अलिकति यो बाटो भत्किएको भएर यहाँ यस्तो लागेको छ। यहाँ बाटो यति सानो सानो यसरी जाँदाखेरि पनि यो सेफ्टीको लागि यसरी राखेको छ। यो चाहिँ सेफ्टी दिएको, धेरै भत्केको छैन, सानो हो, त्यही पनि सेफ्टीको लागि। अनि यो वनमा हिँड्दाखेरि चाहिँ हामीले चाहिँ यो बोर्ड हेरेर हिँड्ने। यसले कता कता सिङ्गल दिएछ त्यता त्यता हिँड्ने हो। अब यहाँ सबै यसरी हो, जता पायो उता हिँड्दाखेरि अलिकति सर्पहरू यस्तो आउने हुन्छ भनेर चाहिँ हामीहरू चाहिँ यो बोर्डको हिसाबमा हिँडिन्छ। आजको जङ्गल सफर लामो लामो नै भयो, धेरै नै। अब हामी चाहिँ यो खोलाको तिर माथि लाग्न लाग्यो। यो बर्खामा त बेसरी ठुलो हुन्छ अरे उता हाम्रोतिरको माथि खोला जस्तै, तर अहिले यो पानी सबै सुकेछ। यो तर बर्खामा बेसी ठुलो हुन्छ अरे यो खोला पनि। अहिले चाहिँ सुकेछ अलि। खोलाको किनार किनार हिँड्दैछ हामी, तर यो पानी सबै सुक्यो है खोला। कस्तो गर्मी
माथि गएको माथि छ भने सुत्यो भने चप्पल देखिन्छ नि त।
गर्मी धेरै रहेछ,
ए आमा ढिलो
यस्तो छ। घाम चर्को लाग्छ बेसरी, धेरै यो सुक्दो रहेछ क्या सबै यो खोलाहरू। मेरो भिडियोहरू फेरि यस्तै प्रायः यस्तै जङ्गल गाउँ अब त्यस्तोको मात्रै हुन्छ, किनकि आफूलाई यस्तो मनपर्छ ट्रेकिङ गर्न, अब हिँड्नलाई त्यसरी मनपर्ने हुनाले अब यहाँ आएर पनि यो जङ्गल उकालो अब वहाँ त हिँड्यो हिँड्यो, यहाँ पनि हिँडेर मनोरञ्जन लिँदैछ। कङ्गारू फेरि अघि जाँदाखेरि भेट्टाइएको थियो, अहिले आउने बेलामा फर्किने बेलामा यहाँ तिनवटा भेटायो। तर यहाँ थुप्रै हुन्छ भन्छ, आज हामीले भेट्टाइएन कि, यहाँ पुरै बगालै बसिराखेको हुन्छ भन्छ। अघि चाहिँ देखेको त्यो अब वनमा टाढाबाट देखेँ, यहाँ नजिकै तिनवटा रहेछ। यहाँ चाहिँ पुरै कङ्गारू कङ्गारू छ यो वनमा। अब हामीले चाहिँ अघि जाँदा दुई तिनवटा भेट्टायो, अहिले तिनवटा भेट्टायो। बिच वनमा देखेको थिएँ, त्यो खिच्नै नमिल्ने टाढा तिनवटा रहेछ यहाँ। ल हामी चाहिँ यहीँ आइपुग्यो है। अघि चाहिँ उतापट्टि गएको, यही पुल तरेर गएको अघि, उतापट्टि गएको अघि। अहिले चाहिँ ठ्याक्कै डाँडा एउटा डाँडा काटेर यो बाटो आइयो, फेरि यता यो साइड आइयो। जाँदा एउटा बाटो गयो अनि डाँडामा पुगेर झर्दा अर्को बाटो आइयो। ल अब चाहिँ घरतिर लाग्ने, अब हिँड्यो। एउटा रोटी हाल्यो ठ्याक्कै यता साइडपट्टि गएर उताको साइडमा काठे पुल रहेछ यो, मान्छे मात्रै तर्ने यो वाकको लागि जानलाई। अब यही खोला हो, यो खोलामा राखिएको। यहाँको ढुङ्गाको कलरहरू के अनेक अनेक कलरको अनेक तरिकाले बसेको यस्तो छ। खोला त सुकेछ बिचरा, पानी आएन कति भयो। यहाँ बिचमा आएर यो पोखरी, यो खोलामा हो, पानी सुकेर सबै पोखरी भयो। यो चाहिँ पानी हाँस सानो होला चरिरहेको छ बिचरा। हामी चाहिँ भन्नुपर्दा यहाँबाट गएर यो छेउछेउ हेर्ने र यो चाहिँ माथि पछाडिपट्टिपट्टि यो डाँडाको पछाडि, यो डाँडा होइन कि उता पछाडि अझै अर्को माथि गएर हाइटमा गएर डाँडाभन्दा उता अझै अर्को डाँडा छ, त्यसमा गएर अनि यसरी एक राउन्ड मारेर यो साइडपट्टि, यो नि होइन यो यता अझै यो लास्ट छेउतिरपट्टि अनि फर्केर आएको। लगभग हामीलाई कति लाग्यो भने 6 7 8 2.5 घन्टा लाग्यो। ल आजको हाम्रो यो उस पनि सफारी पनि सकियो है जङ्गलको। अब तपाईँहरूलाई राम्रो लाग्छ भने लाइक सब्सक्राइब गरिदिनु होला मेरो भ्लगलाई। अब सबै वनकै सिनहरू मात्रै छ सब। बाटो यहाँ चाहिँ उकालो रहेछ, अलि ठाडै उकालो छ यहाँ।
राम्रो बाटो भयो।
तल पार्किङ आउँदाखेरि चाहिँ सम्म छ, यहाँनिर उकालो। आजको चाहिँ सिद्धिएको अब यात्रा। अब चाहिँ जङ्गल छोडियो, जङ्गल छोडिएर सिद्धियो।
यहाँबाट लान्थ्यो होला है नेपाल भएको भए चाहिँ नभन्दै।
बल्ल गाडीहरू आइरहेछ, भर्खरै हामी त सुरुमै आइयो। यो चाहिँ रेल हिँड्ने बाटो, आउँदा आउँदा यहाँ ट्र्याक छ, रेल आएपछि बन्द हुन्छ यहाँनिर। मालगाडी मात्रै हिँड्दो रहेछ, सिङ्गल ट्र्याक, ट्राफिक लाइट छ नि।
ए लाइट रहेछ नि त, ट्राफिक लाइट।
ल अब हामी चाहिँ फर्क्यो, घर आइपुग्न आइपुग्न लाग्यो। अब 9 मिनटको बाटो छ। आजको हाम्रो यो भ्लग चाहिँ यहीँ नै समाप्त भएको जानकारी गराउँछु। आउँदा आउँदा बाटोमा हिमाल जसरी यो बादल देखिएको छ, राम्रो दृश्य। तपाईँहरूलाई मेरो युट्युब च्यानल मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला सबैले।